नमस्कार साथीहरू, आजको बसाइमा म यहाँहरूलाई तिनवटा उत्कृष्ट ब्याङ्कहरूको स्टक कम्पेरिजन गर्न गइरहेको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र यस च्यानललाई क्रोममा गएर @चुनावी983 टाइप गरेर सब्सक्राइब गरिदिनु होला भन्दै म आजको स्टक कम्पेरिजनतिर लाग्न चाहन्छु। आजको स्टक कम्पेरिजनमा मैले तिनवटा ब्याङ्क रोजेको छु। ती ब्याङ्कहरू हुन् एनआइसी एसिया ब्याङ्क, नेबिल ब्याङ्क र एभरेस्ट ब्याङ्क लिमिटेड। अनि यिनीहरूको नाम फुल नेम हेर्नु पर्दाखेरि चाहिँ एनआइसी एसिया ब्याङ्क, एनआइसीएको NIC Asia bank limited, यसै गरी Nabil bank limited, Everest bank limited. अब हामीले चाहिँ यो चार्ट हेरौँ, ट्रेन्ड हेरौँ। ट्रेन्डमा चाहिँ अब एनआइसी एसिया ब्याङ्कको चाहिँ up down up down up down गर्दै गर्दै लास्टमा गएर डाउन भएको छ भने, यसै गरी नेबिलको चाहिँ अपबाट डाउन डाउन गर्दै डाउनमै गएको छ भन्ने कुरा हामीले बुझ्छौँ। अनि यहाँबाट चाहिँ एभरेस्टको चाहिँ हेर्नुहोस्, कहिले बढ्ने कहिले घट्ने कहिले बढ्ने बढ्ने घट्ने बढ्ने गर्दा गर्दा लगभग साइडवेजमा गइरहेको देखिन्छ हामीले चार्टमा हेर्दा। त्यो सेक्टर यिनीहरू कमर्सियल ब्याङ्क भयो। अनि त्यसै गरी एलटिपी हामीले हेर्नुपर्दा एलटिपी चेन्ज भइरहेको छ। अहिलेको अवस्थामा चाहिँ 787 बेरिसमा भनौँ न घटेर 700 590 नेबिलको छ भने त्यसै गरेर 606 एभरेस्ट ब्याङ्कको छ। तर अब हामीले पेड अप क्यापिटलको कुरा गरौँ। पेड अप क्यापिटल हेर्नु पर्दाखेरि 11 अरब एनआइसी एसिया ब्याङ्कको छ भने 27 अरब नेबिल ब्याङ्कको, त्यसै गरी 10 अरब एभरेस्ट ब्याङ्कको छ। 52 विकको हाइलो रेन्ज हेर्नु पर्दाखेरि 603 र 845 रुपियाँ एनआइसी एसिया ब्याङ्कको छ भने नेबिल ब्याङ्कको 580 580देखि 913 नेबिलको छ। यसै गरी 430देखि 628 अहिलेको अवस्थामा एभरेस्ट ब्याङ्कको हामीले देख्न सक्छौँ। त्यस्तै गरी मार्केट क्यापिटलाइजेसन हेर्नु पर्दाखेरि 91 अरब र 15 खरब, 91 अरब एनआइसी एसिया ब्याङ्कको छ भने 15 खरब नेबिल ब्याङ्कको छ। त्यसै गरी एभरेस्ट ब्याङ्कको 64 अरब छ। यो रिजर्भ सरप्लस सबभन्दा मेन भनौँ न, कम्पनी कुन कुन यिनी तिनवटा स्टकमा चाहिँ कुन राम्रो त, कुन स्टक राम्रो भनेर छुट्याउनको लागि हामीले रिजर्भ सरप्लस हेर्छौँ। रिजर्भ सरप्लसमा चाहिँ 18 अरब एनआइसी एसिया ब्याङ्कको छ भने 18 अरब 87 लाख 27 हजार, अनि त्यसै गरी नेबिलको 31 अरब छ। यसै गरी इबिएलको हेर्नु पर्दाखेरि 14 अरब रहेको छ भने अब इपिएसको कुरा गर्नु पर्दाखेरि 40.22 एनआइसी एसिया ब्याङ्कको छ भने 27.82 नेबिलको छ। यसै गरी 31.72 एभरेस्ट ब्याङ्कको छ। त्यसै गरी हामीले चाहिँ अन्य रेसियोहरू हेर्नु पर्दाखेरि जस्तै कि पिई रेसियो हेर्नु पर्दाखेरि 19.6 एनआइसी एसिया ब्याङ्कको छ भने 21.2 नेबिल ब्याङ्कको छ। त्यसै गरी 19.1 एभरेस्ट ब्याङ्कको छ। यसै गरी पिबी रेसियोको कुरा गर्नुपर्दाखेरि प्राइस टु बुक भ्यालुको रेसियोको कुरा गर्नुपर्दाखेरि 3.1 एनआइसी एसिया ब्याङ्कको छ भने नेबिल ब्याङ्कको 2.7, त्यसै गरेर 2.5 चाहिँ एभरेस्ट ब्याङ्क। रिटर्न इक्विटीको कुरा गर्नुपर्दाखेरि 16.78% एनआइसी ब्याङ्कले दिएको छ भने रिटर्न इक्विटी त्यस्तै गरेर 13.88% नेबिलले दिएको छ। त्यस्तै गरी 14.2% एभरेस्ट ब्याङ्कले दिएको छ। रिटर्न एसेट पनि 1.29% एनआइसी एसिया ब्याङ्कले दिएको छ भने 1.7171% पर्सेन्टेज नेबिलले दिएको छ भने 1.78 इबिएलले दिएको छ। त्यस्तै डेप्ट इक्विटीको कुरा गर्नुपर्दाखेरि यसलाई 11.28 एनआइसी एसियाको छ भने 7.32 नेबिलको छ। त्यसै गरेर 8.8 इबिएलको एभरेस्ट ब्याङ्क लिमिटेडको। लास्ट डिभिडेन्डको हिसाबले हेर्नु पर्दाखेरि अहिलेसम्मको डिभिडेन्ड हेर्नु पर्दाखेरि चाहिँ एनआइसी एसिया ब्याङ्कले 76देखि यता अगाडि दिएको छैन भने टोटल 20% दिएको छ 76देखि अगाडि भने अहिले नेबिल ब्याङ्कले चाहिँ टोटलमा 30% दिएको छ भने चाहिँ 5.8%ले चाहिँ गरेर सबै 30% बोनस अहिलेसम्म दिइसकेको छ भने 3.41%को हिसाबले चाहिँ 20.68% बोनस एभरेस्ट ब्याङ्कले दिएको छ। यसै गरी हामीले चाहिँ लास्टली कम्पनीको आरएसआईको कम्पनीको टेक्निकल एनालिसिस हेर्नु पर्दाखेरि चाहिँ एमएसिडीले बियरिस देखाएको छ, सबैमा बियरिस देखाएको छ भने आरएसआईले चाहिँ 50 देखाएको छ भनेपछि ओभरसोल्ड भएर अब बाइङ गर्ने टाइम भएको छ भन्ने देखाएको छ भने एमएले चाहिँ 39 दशमलव वेट वाच देखाएको छ भने त्यसै गरी इबिएलले चाहिँ त्यो पनि लगभग ओभर सोल्ड भएर अब बाइङतिर आउँदैछ भन्ने कुरा हामीले यसरी बुझ्छौँ। अनि त्यसै गरी लास्टली हामीले सेक्टर वाइज फाइनेन्सियल स्ट्रेङ्थ हेर्नु पर्दाखेरि चाहिँ सबै सेक्टरहरूमध्येमा चाहिँ अति नै राम्रो कम्पनी भनेर मानिने कम्पनी हुन् भन्दै पाँचवटा येलो स्टार देखाएको छ भने चाहिँ अति उत्कृष्ट कम्पनी हुन्, ब्लु चिप्स कम्पनी हुन् भन्दै म आजको बसाइमा यहीँ अन्त गर्न चाहन्छु र पुनः एकपटक म यहाँहरूलाई यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भनाइ, आजको यस भिडियोलाई समाप्त गर्न।